भाइसँग गरिएको एउटा छोटो कुराकानी। भाइ, हजुरको नाम के पर्यो?
खिमलाल पोख्रेल,
कहाँ बस्दै हुनुहुन्छ यहाँ?
प्युठान, आहालखोला प्युठान।
आहालखोलामा बस्नुहुन्छ है। भाइले कति कक्षासम्मको अध्ययन गर्नुभएको छ?
10 क्लाससम्म।
10 कक्षासम्मको अध्ययन गर्नुभएको छ। तर कलाकृति त धेरै अध्ययन गरे जस्तो कलाकृति छ नि, कहीँ गएर सिक्नु भएको यो स्वर?
कोही गएर आफ्नै यहीँ घरमै सिकेको,
कसैले हजुरलाई सिक्नको लागि आग्रह गरेको थियो कि
आग्रह गरेको थिएन।
थिएन? अनि भाइले 10 कक्षासम्म पढे भन्नुभयो, पढ्दा पढ्दै किन बिचमा छोड्नुभयो?
त्यस्तै समस्या पनि पर्यो अनि त्यस्तै त्यस्तै।
अब यहाँले कोइली चराको आवाज निकाल्दै हुनुहुन्छ, जसले हामीले रेकर्ड गर्दैछौँ। र यहाँले कोइली चराको आवाज निकाल्नुहोस्। त्यसपछि यहाँले काफल पाक्यो भन्ने चराको आवाज। पढाइ पश्चात अहिले के कुरामा व्यस्त हुनुहुन्छ भाइ?
अनि कृषिमा आधारित।
कृषि काम पनि गर्नुहुन्छ यहाँले। कृषिलाई व्यापारसँग पनि जोड्नु भएको छ कि?
व्यापारसँग अलिअलि जोडेको छ।
कस्तो खालको व्यापार गर्नुहुन्छ कृषिबाट यहाँले?
कृषि आफूलाई लाभ हुन्छ।
के के बेच्नुहुन्छ?
आलु, टमाटर, प्याज।
यसै गरी सुगाको आवाज निकाल्न सक्नुहुन्छ भाइले। त्यसपछि बिउ कोयो भन्ने चराको आवाज। भाइले आवाज सारीको आवाज निकाल्दै हुनुहुन्छ। यहाँले लामपुच्छ्रेको आवाज पनि निकाल्न सक्नुहुन्छ। राति सुनसानको बेलामा कराउने एउटा चराको आवाज पनि निकाल्न सक्नुहुन्छ रे यहाँले। अब सुनौ उहाँकै आवाजबाट। त्यसै गरी मिलको आवाज, मिलको टुकटुक आवाज निकाल्दै हुनुहुन्छ। पज गर। त्यसपछि तेलबाट चल्ने मिलको जुन आवाज, जसलाई केही वर्ष पहिलासम्म हामीले सुन्न पाउँथ्यौँ र अहिले लामो समय पश्चात आज भाइले सुनाइदिनु भयो र सुनाएर सहयोग गर्नुभएकोमा यहाँलाई धन्यवाद छ। र त्यसै गरी यहाँले ढुकुरको आवाज पनि सुनाउनु सक्नुहुन्छ भन्ने सुनेको छु, के यो सत्य हो?
सत्य हो, सत्य हो।
आवाज निकाल्दै हुनुहुन्छ भाइले। त्यसै गरी कुक्कु चराको आवाज पनि निकाल्नुहुन्छ।
र फ्याउरोको आवाज पनि यहाँले उस्तै गरी निकाल्न सक्नुहुन्छ। यहाँको यो कला र गला अझै तिखारिँदै जाओस् भन्ने शुभकामना सहित भाइको प्रतिभालाई सम्मान स्वरूप लाइक तथा सेयर गरी भाइको प्रतिभालाई अझ धेरै सामु पुर्याइदिनु हुनको निमित्त सम्पूर्णमा आग्रह गर्न चाहन्छौँ। यसै गरी प्रहरी भ्यानको आवाज निकाल्न सक्नुहुन्छ भनी सुनेको छु, यो के सत्य हो?
सत्य हो।
ल अब निकाल्नुहोस्। यी व्यापारको साथसाथमा यहाँले अन्य व्यापार पनि गर्नुहुन्छ कि?
अलिअलि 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 गर्छु, अलिअलि गर्छु।
के के व्यापार गर्नुहुन्छ?
अरू के आलु बेच्ने, अब त्यही अब घर त्यही
घरायसी कामहरू, आलु बेच्ने, त्यहाँ बाहेक अन्य व्यापार?
आलु अनि रिचार्ज बेच्ने
रिचार्ज कसरी बेच्नुहुन्छ? कहाँबाट लिनुहुन्छ यहाँले?
बजारबाट।
कसरी बेच्नुहुन्छ यहाँले?
यसरी अब मूल्य अनुसार आफूले
घरमा अन्य व्यापार, खुद्रा व्यापारहरू पनि राख्नुभएको छ?
खुद्रा राखेको छैन।
यहाँले यहाँको अबभन्दा पछिल्लो भविष्य के सोच्नु भएको छ?
भविष्यमा आफूले केही गरौँला भन्ने।
यहाँको रुचि खास गरी केमा थियो?
मेरो रुचि
कृषि,
कृषि अनि कला।
कला। यहाँले यहाँको कलालाई कसैले केही सहयोग गरिदियोस्, कहीँ पठाइदियोस्, मलाई कहीँ लगेर चाहिँ मेरो प्रतिभालाई देख्ने मौका सुनाइदियोस् भन्ने चाहनुहुन्छ कि?
सुनाइयो चाहन्छु।